त्यो बेला यही रिपोर्टर्स क्लबमा मैले बोलेको थिएँ, पहिलेको ओलीको सरकार छँदाखेरि नेपाली कांग्रेसले त्यो सरकारलाई सित मिलेर जानुपर्छ, सहमति सहकार्य एकता नै नेपाली कांग्रेसको लाइन हो, त्यो लाइनलाई छोड्नु हुँदैन, त्यो लाइनलाई छोड्यो भने धेरै ठुलो सङ्कट आउन सक्छ नेपाली कांग्रेसलाई भनिकन मैले बोलेको कुरा बोलेको थिएँ। अब त्यसलाई म फेरि रिपिट गर्न चाहन्न। र विराटनगरको एयरपोर्टमा मैले यो पनि भनेको थिएँ, नेपाली कांग्रेसले गल्ती गर्दै गयो भने यस्तो दिन अब त राजा छैन, राजाले त टेक ओभर गर्दैन, त कसले टेक ओभर गर्छ त, को आउन सक्छ? नेपाली कांग्रेसको गल्ती भयो भने को आउँछ? त्यो कुरा तपाईँहरू विचार गर्नुहोस्, सोच्नुहोस् भनिकन यो रेकर्डेडै होला, मैले एयरपोर्टमा यस्तै मिडियाहरू हुँदाखेरि यो कुरा बोलेको थिएँ। र नेपाली कांग्रेसको नेतृत्वबाट धेरै भुलहरू भएका छन् चुनावको बेलामा पनि र पछिल्लो समयमा पनि, र अहिले पनि त्यो गल्तीहरू सुधारेको जस्तो मलाई अनुभव भइरहेको छैन। त्यसले गर्दाखेरि हामी सुध्रिएनौँ भने, हामीले पार्टीलाई एक बनाउन सकेनौँ भने नेपाली कांग्रेसले अर्को चुनावमा धेरै ठुलो पराजय भोग्नुपर्ने हुन्छ। र यत्रो इतिहास बोकेको पार्टी, यति ठुलो पार्टी, यत्रो राम्रा राम्रा नेतृत्व दिन सक्ने लिडरहरू भएका पार्टी, त्यो पार्टी आज यो अवस्थामा जाँदाखेरि धेरै नै दुःख लागेको छ। यो दुःख लाग्नु स्वाभाविक पनि हो। र अहिले पनि हामीले एकता गर्न सकेका छैनौँ, अहिले पनि सहमति सहकार्य एकता गरिकन अगाडि बढ्न सकेका छैनौँ। आफ्नै पार्टीभित्र पनि यति धेरै गुट छ, गुटभित्र गुट, त्यसभित्र अर्को गुट, र यसको प्रभाव गाउँमा समेत परिसकेको छ। त्यसले गर्दाखेरि यो गुटलाई समाप्त पार्ने लिडरसिप हामीलाई चाहिएको छ। नेपाली कांग्रेसको लाई विश्वास गर्ने जनता, जसले नेपाली कांग्रेसलाई जहिले पनि भोट हाल्यो, त्यो जनताले यस्तो लिडरसिप खोजेको छ जसले सबै गुटलाई समाप्त पार्न सक्छ। सबै गुटलाई समाप्त पारिकन एउटा क्यारिस्मेटिक लिडर, बुद्धिमान लिडर, एउटा सेन्सिटिभ लिडर, त्यस्तो नेतृत्व खोजेको छ जसले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको संरक्षण गर्छ। घमण्ड गर्ने, कार्यकर्ताको कुरा नसुन्ने, कार्यकर्तालाई अवहेलना गर्ने, कार्यकर्ताले केही सुन्न खोज्यो, बुझ्न खोज्यो भने डराउने, रिसाउने, झर्किने, यस्तो हैकमवादीले पार्टी चल्न सक्दैन। त्यो मनस्थितिबाट ग्रस्त भएका व्यक्तिले नेतृत्व लिने कुनै पनि अधिकार छैन, कुनै पनि अधिकार छैन, कुनै साइडमा पनि नेतृत्व लिने उसको अधिकार हुँदैन।